Japan bachelor pass direct working भिजामा कसरी जाने, प्रोसेस के कस्तो हुन्छ र प्रोसेस कति सकिसकेपछि भिजा लागेर आउँछ, पासपोर्टमा तपाईँको भिजा लागेर आउँछ, यो बारेमा भनिदिनु न भनेर मलाई धेरै साथीहरूले सोध्नु भएको थियो। के के प्रोसेस पछि चाहिँ तपाईँको भिजा लाग्छ र तपाईँ चाहिँ स्वित्त तपाईँ जापान पुग्नुहुन्छ, यसको बारेमा तपाईँलाई म आज भिडियोमा सबै जानकारी दिने नै छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाइदिनु होला। र भिडियोलाई अब म एउटा पनि केही पनि कुरा नगरिकन भिडियोलाई अघि बढाउँछु। तपाईँ जुनसुकै फ्याकल्टीमा पनि तपाईँले यदि ब्याचलर पास गर्नुभएको छ भने तपाईँले यो भिजामा जापानमा डाइरेक्ट वर्किङ भिजामा एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई चाहिँ तपाईँले कन्सल्टेन्सीको थ्रुबाट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँको कोही साथीभाइ इष्टमित्र कोही जापानमा हुनुहुन्छ भने उतैबाट लोयर लाएर पनि तपाईँले गर्न सक्नुहुन्छ। यो कुरा तपाईँले बुझ्नुभयो, एप्लाई गर्ने ठाउँ कहाँ हो भन्ने कुरा बुझ्नुभयो है। र प्रोसेस चाहिँ अब तपाईँले केही गर्नु पर्दैन। तपाईँको कोही साथीभाइ हुनुहुन्छ भने उतैबाट लोयर लाएर तपाईँले सुरुमा लोयरको चार्जहरू तिरेर तपाईँले उनीहरूले नै सम्पूर्ण कुराहरू तपाईँलाई कम्पनीसँग तपाईँलाई देखाइदिन्छ। कम्पनीको तपाईँको इन्टरभ्यू पास गर्नुपर्ने हुन्छ। यी सम्पूर्ण कुराहरू गरेपछि तपाईँको लोयरले चाहिँ गरिदिन्छ है साथीहरू। तपाईँ कन्सल्टेन्सीको थ्रुबाट गर्दै हुनुहुन्छ भने कुन कन्सल्टेन्सी चुज गर्ने यो मैले अगाडि नै भिडियो बनाएको छु, तपाईँले मेरो पुरानो भिडियो चेक गर्न सक्नुहुन्छ। र तपाईँलाई म यहाँ भन्छु, कन्सल्टेन्सी तपाईँ जानुहुन्छ कुनै पनि एबिसी कुनै पनि कन्सल्टेन्सी तपाईँ गइसकेपछि तपाईँले त्यहाँनिर भाषा पढिसकेको हुन्छ अथवा कतिपय ठाउँमा तपाईँलाई भाषा पनि सिकाउँछ, वर्किङमा जानका लागि के कस्ता इन्टरभ्यू क्वेसनहरू आउँछन् भनेर त्यो पनि सिकाउँछ र एडमिसनको फी लिन्छ। यो कुरा तपाईँले बुझिहाल्नुभयो है। त्यसपछि तपाईँको इन्टरभ्यू राख्छ, कतिपय कन्सल्टेन्सीहरूले डाइरेक्ट उतैसँग तपाईँको त्यहाँनिर हाकेन भन्छ अथवा तपाईँको डाइरेक्ट कम्पनीसँग चाहिँ सम्पर्क गरेर चाहिँ तपाईँलाई डाइरेक्ट कम्पनीको मान्छेसँग डाइरेक्ट कम्पनीको ओनर र तपाईँको चाहिँ इन्टरभ्यू लिन्छ। जुममा इन्टरभ्यू हुन्छ अथवा तपाईँको स्काइप भन्ने तपाईँलाई थाहा होला, त्यहाँ तपाईँको इन्टरभ्यू हुन्छ। उहाँ तपाईँलाई विभिन्न क्वेसनहरू सोध्छन् र अथवा तपाईँको इन्टरभ्यू बिना पनि तपाईँले एप्लाई गर्न मिल्छ। त्यो चाहिँ अब तपाईँ आफै जान्नुहोला। कन्सल्टेन्सीहरूले विभिन्न ठाउँबाट तपाईँको बिना इन्टरभ्यू पनि पठाएको हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि सुरुको प्रोसेस भनेको चाहिँ तपाईँको कन्सल्टेन्सीले चाहिँ तपाईँको कन्सल्टेन्सीमा भर्ना हुनुभयो, त्यहाँबाट तपाईँको इन्टरभ्यू दिनुभयो, त्यहाँको डाइरेक्ट कम्पनीसँग तपाईँले इन्टरभ्यू दिनुभयो, इन्टरभ्यूमा विभिन्न क्वेसनहरू सोध्छ, तपाईँलाई कम्तीमा पनि 4वटा अथवा 5वटा क्वेसन सोध्छ। त्यो 4-5वटा क्वेसन के हो भन्ने तपाईँलाई मनमा कौतूहलता होला। तपाईँलाई म नेक्स्ट भिडियोमा यो 4-5वटा क्वेसन के के हो सम्पूर्ण कुराको चाहिँ म तपाईँलाई जानकारी दिने नै छु। र तपाईँलाई म आज चाहिँ यस भिडियोमा चाहिँ तपाईँले इन्टरभ्यू दिनुभयो, इन्टरभ्यू दिइसकिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँ त्यहाँनिर तपाईँको सम्पूर्ण कुराहरू सोधेपछि तपाईँले भन्नुभयो अथवा नभए पनि तपाईँलाई ओके तपाईँको सक्यो। इन्टरभ्यू सकिसकेपछि तपाईँको चाहिँ 24 घन्टादेखि तपाईँको 10-15 दिनभित्रमा तपाईँको नाइते आउने नआउने कुराहरू थाहा हुन्छ। तपाईँको नाइते भनेको चाहिँ अफर लेटर हो साथीहरू। तपाईँहरूको त्यो कम्पनीले तपाईँलाई मन पराए पराएन, तपाईँले सोधेका उसले सोधेका क्वेसनहरू तपाईँले एन्सर राम्रोसँग दिनुभयो कि भएन, यावत कुराहरूको उसले मूल्याङ्कन गरेर कम्पनीलाई मन परायो तपाईँलाई मन परायो भने चाहिँ तपाईँलाई नाइते दिन्छ। नाइते भनेको अफर लेटर हो। त्यो भनेको तपाईँको छिटै पनि दिन सक्छ, कम्तीमा 10-15 दिन पनि लाउन सक्छ। यो चाहिँ तपाईँको कम्पनीको रुल्स अनुसार कम्पनीको ठाउँ अनुसार फरक पर्छ। 10-15 दिन पनि 20 दिन पनि लाग्न सक्ने सम्भावना हुन्छ। तपाईँको अफर लेटर पनि आयो, अफर लेटर नाइते पनि आयो। त्यसपछि तपाईँले के गर्नुपर्छ, केही पैसाहरू बुझाउनु पर्छ भन्छ कन्सल्टेन्सीले पनि, पैसाहरू पनि अलिअलि बुझाउनु होला अथवा कतिको त इन्टरभ्यू हुनुभन्दा अघि नै तपाईँको पैसा पनि लगेको हुन्छ, त्यहाँ पनि अलिअलि दिन सक्नुहुन्छ तपाईँको आफ्नो बुझेर होइन। त्यो सम्पूर्ण काम गरिसकेपछि तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि तपाईँको नाइते अफर लेटर आइसकेपछि यति पैसा हाल्नु, 1 लाख 1.5 लाख 2 लाख कति पैसा लाउनु पर्छ भनेर भनेको हुन्छ। यो पनि कम्पनी अनुसार रुल्स हो। अब म यो यसमा यति नै छ भनेर म भन्न सक्दिनँ हैन। यो कुरा बुझ्नुभयो, तपाईँले पैसा लगाइसक्नुभयो। यसपछि तपाईँको डकुमेन्टहरू फरवर्ड गर्नुपर्ने हुन्छ, पासपोर्टदेखि लिएर तपाईँको फोटोहरूदेखि लिएर तपाईँको पढाइका शैक्षिक सामग्रीहरू तपाईँका मागे अनुसार त्यहाँ के के कुराहरू माग्छ, तपाईँले के के भन्नुभएको छ, जेलसिटीहरू के के गर्नुभएको छ, त्यो डकुमेन्टहरू छ भने प्लस पोइन्ट हुन्छ। त्यसै गरी तपाईँका यहाँनिर काम गर्दै गरेका, तपाईँले काम गर्दै गरेका सर्टिफिकेटहरू के के छन्, सम्पूर्ण क्याचाक कुचुक सम्पूर्ण कुराहरू चाहिँ तपाईँले कन्सल्टेन्सीलाई बुझाउनु होला अथवा तपाईँले उता जापानबाट गरिरहनु भएको छ भने त्यहाँ बुझाउनु पर्ने हुन्छ। तपाईँले कुरियर गर्न सक्नुहुन्छ। डकुमेन्ट कुरियर गरिसकेपछि अथवा स्क्यान कपी पठाइसकेपछि चाहिँ तपाईँको अब हुने भनेको चाहिँ भिजाको लागि, सिओईको लागि, सिओई आउँछ। सिओई आउनको लागि तपाईँले नाइते आइसकेपछि चाहिँ एप्लाई गरिदिन्छ। तपाईँको त्यसको समय भनेको चाहिँ तपाईँको त्यो बिचमा तपाईँ समय भनेको चाहिँ मिनिमम 3 महिना, त्योभन्दा बढी तपाईँको बढीमा 9-10 महिना पनि लागेको मैले कतिपय कन्सल्टेन्सीमाहरूमा देखेको छु, साथीहरूलाई देखेको छु। मेरो 9 महिनापछि भिजा आयो भन्ने पनि साथीहरू मैले प्राप्त गरेको छु। र तपाईँको चाहिँ नाइते आइसकेपछि मिनिमम 3 महिना, त्योभन्दा बढी 9-10 महिनामा पनि तपाईँको भिजा लाग्छ, सिओई आउँछ है साथीहरू। सिओई भनेको तपाईँलाई थाहा छँदैछ, तपाईँको नाइते आइसकेपछि सिओई आउँछ। सिओई आइसकेपछि तपाईँको सिओई लेटर हुन्छ। त्यो लेटर आइसकेपछि के गर्नु पर्यो भन्दाखेरि तपाईँले त्यहाँ मेलमा आउँछ, तपाईँलाई कन्सल्टेन्सीले पनि तपाईँलाई जानकारी दिन्छ सिओई आयो भनेर। यति आइसकेपछि तपाईँले भेरिफाई गरिसकेपछि तपाईँले भिएफएस गर्नुपर्ने हुन्छ। भिएफएस तपाईँले जापानको लागि नेपालमै एम्बेसी छ साथीहरू, छाया सेन्टर काठमाडौँको ठमेलमा छ छाया सेन्टर, त्यहाँ गएर भिएफएसको डेट भिएफएसको डेट तपाईँले अनलाइन थ्रु लिनुपर्ने हुन्छ। यी कुरा लिइसकेपछि तपाईँले भिएफएसको लागि त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ तपाईँको नर्मल मेडिकलहरू हुन्छ, नर्मल कुराहरू तपाईँको डकुमेन्टहरू चेकिङका कामहरू हुन्छन्। कतिपय कुराहरू उहाँहरूलाई शङ्का लाग्यो भने सोध्न पनि सक्नुहुन्छ, अथवा यो वर्किङ भिजामा चाहिँ मैले सोधेको मैले पाएको छुइनँ, किनकि कम्पनीको रुल्स, कम्पनीको नियमअनुसार कम्पनीले रिस्क लिएर तपाईँलाई म राख्छु भनेर चाहिँ लगेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो टाइट पनि नहोला साथीहरू एम्बेसीमा अथवा यहाँनिर तपाईँको नेपालको भिएफएसमा है। त्यति काम गरिसकेपछि तपाईँको छाया सेन्टरको भिएफएसको डेटहरू सम्पूर्ण कुराहरू लिइसकेपछि भिएफएस गरिसकेपछि चाहिँ तपाईँले चाहिँ प्लेन टिकट काट्नुपर्ने हुन्छ साथीहरू। प्लेन टिकटहरू काट्ने अनि उतै गएर तपाईँको प्लेन टिकट काटिसकेपछि पैसाहरू बुझाउनु पर्ने हुन्छ। तपाईँले कन्सल्टेन्सीको थ्रु कन्सल्टेन्सीबाट गर्नुभएको भने त्यहाँ पैसाहरू बुझाउनु पर्ने हुन्छ। उहाँहरूले पनि टिकटहरू काटिदिनुहुन्छ। टिकटहरू काटिसकेपछि तपाईँको प्लेन टिकट काटेपछि डेट तपाईँको फिक्स हुन्छ। फिक्स भइसकेपछि तपाईँ सर र जापान पुग्नुहुन्छ। यति चाहिँ प्रोसेस हो साथीहरू, यति नै हो प्रोसेस, तपाईँको धेरै केही छैन। म तपाईँलाई फेरि तपाईँले बुझ्नु भएन होला, समग्रमा भनिहाल्छु। तपाईँले एप्लाई गर्नुभयो, तपाईँले इन्टरभ्यू दिनुभयो है, एप्लाई गर्नुभयो, इन्टरभ्यू दिनुभयो, पास हुनुभयो, नाइते अथवा अफर लेटर आयो। त्यो आइसकेपछि तपाईँले भिजाको लागि डकुमेन्ट दिनुहुन्छ। त्यो डकुमेन्ट दिइसकेपछि केही सर्टेन एमाउन्ट पनि दिनुहुन्छ। त्यो पनि दिइसकेपछि तपाईँको उहाँहरूले सिओईको लागि एप्लाई गरिदिनुहुन्छ। सिओईको लागि एप्लाई गरिसकेपछि कि तपाईँको 3-4 महिना 5-7 महिनामा चाहिँ तपाईँको भिजा लागेर आउँछ। भिजा लागेर आउँछ। त्यसपछि तपाईँले आफ्नो पासपोर्ट भिएफएसमा बुझाउनु पर्ने हुन्छ। भिएफएसको डेट लिएर भिएफएसमा बुझाउनु पर्ने हुन्छ। त्यहाँ पासपोर्टमा भिजाको तपाईँको जापान लागेको अब कति वर्षको भिजा तपाईँलाई लागेको त्यहाँ तपाईँलाई छाप लागेर आउँछ। त्यो गरिसकेपछि त्यति काम गरिसकेपछि तपाईँले प्लेनको टिकट काट्नुपर्ने हुन्छ अथवा तपाईँको कन्सल्टेन्सीले तपाईँलाई काटिदिन्छ। यति काम गरिसकेपछि तपाईँ स्वित्त जापान पुग्नुहुन्छ र कम्पनीको रुल्स अनुसार तपाईँलाई के काममा हो, कहाँनिर हो, रुम छ कि छैन र त्यसै गरी तपाईँको खाना छ कि छैन, यावत कुराहरू त्यो कम्पनीमा भर पर्छ साथीहरू। यी सबै कुराहरू पछिका कुरा हुन् र जाने कुराहरू भनेको चाहिँ तपाईँलाई मैले आजको यस भिडियोमा चाहिँ एप्लाई गर्ने तरिका पनि बुझिहाल्नुभयो र तपाईँले प्रोसेस गर्न टाइम कति लाग्छ र प्रोसेस चाहिँ के के हुन्छ कतिपय साथीहरूलाई थाहा नै छैन क्या, मलाई सोधिरहनु भएको थियो प्रोसेस के के हुन्छ भनिदिनु भनिरहनु भएको थियो। त्यही हिसाबले चाहिँ मैले तपाईँलाई अहिले भनिदिएको प्रोसेस यति नै हो साथीहरू, केही पनि छैन। तपाईँ कतिपय साथीहरूले मलाई भनिरहनु भएको थियो ए प्रोसेस लामो रहेछ, झ्याउ रहेछ, म गर्दिनँ यताउति भनिरहनु भएको थियो। प्रोसेस त्यस्तो लामो झन्झटिलो केही छैन, तपाईँले त्यस्तो केही फेस गर्नु पर्दैन, सम्पूर्ण कन्सल्टेन्सीले गरिदिन्छ। केही कुराहरू चाहिँ तपाईँले मजाले गर्नुभयो भने तपाईँको direct working Japan bachelor pass भिजामा तपाईँ सित्त जापान जान सक्नुहुन्छ र मन्थली राम्रो इन्कम गर्न सक्नुहुन्छ। योबाट पनि मनग्गे आम्दानी गर्न सकिन्छ, वहाँ गएर पनि कमाउन सकिन्छ साथीहरू, किनकि हामी त डाइरेक्ट वर्किङ भिजामा जाँदैछौँ नि त, त्यस कारणले गर्दाखेरि मजाले कमाउन सकिन्छ। तपाईँले सोचे आँटेका नै रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। स्टुडेन्ट भन्दा चाहिँ वर्किङ नै ठिक हो कि यदि ब्याचलर पास गर्नुभएको छ भन्ने सवालमा भन्ने मलाई लाग्छ, तपाईँको विचार गर्नुहोला। यति काम गरिसकेपछि तपाईँको चाहिँ सम्पूर्ण प्रोसेस सकेपछि तपाईँ जापान पुग्नुहुन्छ। यही थियो आजको महत्त्वपूर्ण जानकारी। तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि र नेक्स्ट टपिक के सम्बन्धी बनाउनु यसको बारेमा तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सक्दो सेयर गरिदिनु होला। तपाईँका जापानमा ब्याचलर पास डाइरेक्ट जापान जाने साथीहरूसम्म पुर्याउनको लागि प्लिज सेयरहरू गरिदिन भने नभुल्नुहोला।
यो पछिको टपिक चाहिँ तपाईलाई कुन सम्बन्धी बनाऊँ, के सम्बन्धी तपाईलाई चाहिएको छ, यो पनि स्पष्ट भाषामा लेखिदिनु होला र तपाईहरूलाई म त्यही टपिकहरू अनुसन्धान गरेर, खोज अनुसन्धान गरेर तपाईहरूलाई म जस्ताको त्यस्तै रियालिटीमा बुझाउने छु। त्यस कारणले गर्दाखेरि तपाईले हाम्रो च्यानललाई निकै नै माया गरिदिनु भएको छ र धेरैभन्दा धेरै साथीहरूले चाहिँ भिडियो हेरिदिनु भएको छ र अझै मेरो यो जापान सम्बन्धीका धेरै भिडियोहरू मैले राखिसकेको छु। मेरा पुराना भिडियोहरू प्लिज साथीहरू चेक गरिदिनु होला र एउटै क्वेसनहरू कतिपय साथीहरूले मलाई बारम्बार सोधिरहेको मैले पाएको छु र मेरो पुरानो भिडियोहरू नहेरेको कारणले चाहिँ उहाँहरूले सोधिरहेको भन्ने मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि मेरो पुरानो पुरानो भिडियोहरू पनि प्लिज हेरिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु र यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोला। केही जिज्ञासा छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, हस्त नमस्ते।